नमस्ते सम्पूर्ण साथीहरू, नेपाल ट्युब स्लोभाकिया हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै नमस्ते गर्न चाहन्छु। अहिले चाहिँ एकदमै यो स्नोफल भइरहेको छ यहाँ है। यो पानी होइन, यो पुरै हिउँ खसिरहेछ, चिसो बरफ खसिरहेछ। यो कहिले पनि घामको मुख नदेखिने भयो है। यो बडो अचम्मको ठाउँ रहेछ यार। स्लोभाकियाको ट्रेस्टिना र ट्रेस्टिनाको पनि हामी भितानोभा भन्ने ठाउँमा छौँ। यो अहिले म चाहिँ यसो सुपर मार्केटतिर सामान लिनु गएको। यस्तो पुरै है, छाता लिएर आइएन, पुरै यहाँ चाहिँ हिउँ परिरहेछ क्या एकदम। हेर्नुहोस् पुरै सत्य छ मेरो यो उसमा ज्याकेटमा। आजको मौसम होइन, धेरै साथीहरू न्यानो लुगा लिएर आउनु होला, आउनु लाग्नु भएको छ होइन। ज्याकेटहरू न्यानो लिएर आउनु होला, आफूले टोपी मफलरहरू होइन, बुटहरू लिएर आउनु होला। चिसो मौसम छ अझै पनि, मलाई लाग्दैन कि यो ठाउँमा कहिले घाम लाग्छ भन्ने चाहिँ मलाई लाग्दैन। अनि टोपीहरू ल्याउनु होइन, धेरै साथीहरू आउनु लाग्नु भएको छ, उहाँहरूलाई चाहिँ यो चिसो मौसमको लागि आफूलाई सेफ गर्नको लागि न्यानो लुगाहरूको व्यवस्था चाहिँ गर्नु होला है। न्यानो लुगाहरू लिएर आउनुहोस्। यहाँ चाहिँ बिहान थोरै घाम लाग्थ्यो, फेरि अहिले हिउँ पर्दैछ है। त्यो मौसमको ठेगानै हुन्न यहाँ, कुन बेला के हुन्छ थाहै हुँदैन। थोरै कम भयो अहिले, मैले वेट गरिरहेको थिएँ भित्र होइन। सो बेला बेलामा स्नोफल होइन, त्यो नर्मल चिज हो, यहाँ भइरहेको हुन्छ। सो नेपालबाट आउने सम्पूर्ण साथीहरूलाई आफूलाई चिसोबाट बचाउनको लागि न्यानो लुगाहरू, तातो लुगाहरू लिएर आउनुहोस् है। धेरै चिसो छ, नेक्स्ट इयरको लागि पनि चाहिन्छ फेरि होइन। सो आउने सबै साथीहरूलाई यही सजेस्ट गर्न चाहन्छु। सो सम्पूर्णलाई धेरै सम्झेको छु होइन, मेरो सब्सक्राइबरहरूलाई, सम्पूर्ण नेपालबाट यहाँ आउने साथीहरूलाई मिठो सम्झना छ। सो आजको लागि मैले छोटो एउटा सुट मात्रै गरेको, फेरि भेटौँला। च्यानललाई सब्सक्राइब गर्नुहोस्, धेरै इन्फर्मेटिभ भिडियोहरू छ होइन, त्यो हेरिदिनुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। भिजा सम्बन्धी जानकारी दिएको छु मैले। अनि भाइ ओके, सी यू, अर्को भिडियोमा भेटौँला।